आज चाहिँ असोन घुम्न आएको छ, दिउँसो चाहिँ यहाँ लाग्दछ।
कहिले कहिले कम पनि पर्दैन।
ल, हाम्रो यहाँ बहिनीकोमा सेल लिन आएको छौँ हामी। टक्क बनाउँदै हुनुहुन्छ। भाइरल बनाइदिनु पऱ्यो अरे उहाँलाई। सेल लिन आउने ठ्याक्कै एभरेस्ट हिमालयन एकाडेमीको अगाडि छ, ब्रिटिस टावर अगाडि भएको है। ल, टक्क लिन आउनुहोस्, खतरा छ सेल मिठो। हाल्नुभयो सेल त। खतरा छ त दामी। किन ल्याएको छु, हिँगान्टी मलाई एकदम मनपर्छ मलाई। अनि प्याज, लसुन, क्याप्सिकम, अदुवा, अनि यो सेल देखिहाल्नुभयो, अनि टोफु एउटा, चम्सी पालुङ्गो, अनि धनियाँ, अनि यो के अरे, के भन्छ, चिचिन्डा, चिचिन्डा होइन, चिचिन्डै भन्छ अरे। अनि यो के अरे, मसरुम, च्याउ हो, यति बनाएर ल्याएको छु। अनि पालुङ्गो तरकारी ल्याएको छु आज। छोरालाई यहाँ, दिपेश छोराले यहाँ बाहिर घुमाएर ल्यायो। ठस्स परेर बस्छ। आज बुढोको भ्लग छैन भन्छ, के के भन्छ भन्छ।
ए अङ्कल, फेरि कति धेरै लाखमा हालिदिनु भयो त मेरो दिदीको त सेभ गरेर आएको छु।
यस्तो गरिदिन्छ नि मलाई। पक्कै नबोल एकछिन। ल, म चाहिँ अब करेलाको अचार बनाउन लाग्छु। त्यो पछाडि चाहिँ फ्राई गरिदिन्छु। अहिले म धेरै बनाउँछु करेलाको अचार, मलाई त्यसरी मनपर्छ, सजिलो पनि राम्रो पनि। मेथी धान्न नै नपर्ने। म त्यसरी बनाउँछु अचार चाहिँ। ल, म यहाँ यस्तो भुटाइ आलुलाई भुटेर अब अचार बनाउँछु। यसलाई तेल हालेर यसलाई भुट्छु, अनि तरकारी पकाउनु पऱ्यो है त। अनि बहिनी ल्याइदिएको हलहलको साग फेरि अलिकति बनाउँदैछु। यो चाहिँ हाम्रो एकजना बिच झोला त लग्दै लग्यो भने त त्यहाँ देखेर बनाउनु यो। तर त्यति मिठो लागेन यो साग चाहिँ मलाई चाहिँ, खासमा भन्ने हो भने। संसारको हालो हाले कसले मलाई। मटर पकाउन लाग्छु। मसरुम, आलु है, तेजपत्ता अलिकति, प्याज। आज फेरि, आज बेलुका फेरि यसो ग्यादरिङ छ फेरि हाम्रो दावा दाइको बर्थडे। आज दावा दाइको बर्थडे, यसो बसेर खाऊँ है भनेको छ दाइले। अब के कसो हुन्छ। यसो छोपेर पकाएको। अब चिया पकाएर अनि बेसार, जिरा, धनियाँ, यो खुर्सानी घरमा पिनेको, यो कलरवाला, यो अलिकति चिकन मसला है, यति हाल्छु। जहिले घरमा पानी चलाइरहेको हुन्छ हाम्रो घरमा, के पानी चलाउने कि के गर्ने, यस्तै हुन्छ हाम्रो घर चाहिँ। के गर्नु है, तपाईँहरूलाई चाहन्छ जहिले डिस्टर्ब के ध्वनि प्रदूषण के भन्छ नि। ल लसुन पनि कुटेर हालेको। ल। थपिदिउँ। फेरि मेसिन, पानीको मेसिन चलाएँ है, ए आरओको। त्यो हाम्रोमा चाहिँ ल यतिको भएछ। ल मसरुम हालिदिएँ। कति भएको थियो मसरुम नखाएको। आज फेरि कान्छो छोरा आउने रे। कान्छो भनेको हाम्रो माई दिदीको, माई सासूको छोरो। नुन हालेको छ नि, नुन हाल्नु पऱ्यो। यहाँ अलि हरियो खुर्सानी पनि हालिदिउँ, टमाटर पनि हालिदिएँ। अब सिटी लगाएर राखिदिन्छु, सिटी लगाएर राखिदिन्छु रे, छोपेर राख्नु। म नि के के बोल्छु बोल्छु कि फेरि यस्तो हाँस उठ्छ कि मलाई आफू देखेर आफूलाई। ल। अझ यसमै झोल हालिदिएको ए, कति तरकारी बनाउने, अब बेलुका खाइहाल्छ मासु मासु। अलिकति गल्छ, गल्दा ठिक्क हुन्छ। ग्रेभी ग्रेभी यो छ, साग छ, करेलाको अचार भइहाल्यो नि। नभए एउटा पोच खाम्ला। मजाले गल्यो, अलिअलि पानी सुकाएपछि ठिक्कै हुन्छ। तातो तातो चाहिँ धनियाँ हाल्यो चट्ट। टेस्ट पनि गुड भएछ, मिठै भएछ। जे भए पनि अलिकति पिरो हालेको छु कि दुइटा मैले, कलरा खुर्सानी र घरमा पिनेको खुर्सानी एकदम पिरो छ त्यो खुर्सानी, त्यही हो। अलिकति अलिकति पिरो भएको छ, अरू त सेम हो, ठिकै हो, होइन त हजुर? कस्तो लाग्छ मलाई मेरो कुकिङ तपाईँहरूलाई? इजी टु it होइन त, इजी टु कुक। पहिला सफा गरिरहनु भएको छ। तरकारी पाक्दैछ, अब म अचार पिन्नु लाग्यो। यसमा यो खुर्सानी धुलो घरमै पिनेको खुर्सानी, यो पिरो छ अलिकति पिरो चाहिँ, यो मैले पिनेर राखेको यो खुर्सानी सुकाएर घरमै पिन्छु मैले। अनि यही चुको मैले हाल्ने चाहिँ यो दुई बिर्को हाल्छु। खुर्सानी फ्राई गरेर राखिसकेको छु, अलिकति लसुन हाल्छु अनि तिल पिनेर राखेको छु अलरेडी।
तिल अलिअलि हालौँ, धेरै पर्दैन। ल यति तिल भए पुग्छ। अनि लसुन दुई तिनवटा यसो कुटेर हाल्छु, मोल्छु है त। ल यो चाहिँ मोल्छु है, म अलिकति मोल्छु। अनि त्यसपछि यसरी ल हेर्नुहोस्, यसरी मोली मैले, वाउ चाहिसकेँ मैले त, भएको छ। तितो तितो मिठो मिठो अमिलो अमिलो। मैले चाहिँ यहाँ खाइसकेँ अचार तरकारी। मिठो भएको रहेछ तरकारी। बच्चाहरूले खाँदैन रहेछ, दिदीले चाहिँ अन्डा बनाएर। ल कान्छो छोरा पनि टुप्लुक्क आइपुग्यो होइन, टक्ला खाना खानु लाग्छ। अनि अर्को एउटा छोरा छ यहाँ धीरज मगर, तवासिम श्रेष्ठ भइन्छ यो धीरज मगर जस्तो देखिन्छ टक्क लगाएर। ल छोरा टक्क खाइदिए होइन। आफ्नो यहाँ फेरि यहाँ
बुकुले।
गोकुले गोपु दाई।
के हाल्ने?
म चाहिँ खाना खाइसकेँ, रिजुले खाँदै हुनुहुन्छ। अब रिजुले टक्क खाँदैछ छोरोले चाहिँ।
खुर्सानी।
तरकारी कस्तो ठिक छ मैले बनाएको? के फेरि मिठो। मैले खाइसकेँ। म आज सिम्पल सिम्पल साधारण। मसरुम भयो, कति बेर नखाएको, त्यही भएर मसरुम बनाइदिएको आज। करेलाको अचार मनपर्ने भएको छ मेरो छोरा चाहिँ आज। खाँदैछ बरु, अलिक पनि खाँदै हुनुहुन्छ। हाम्रो धीरज मगरले खाँदैछ। धीरज मगर अनि लुरेडन, अर्को लुरेडन हो। सर धीरज मगर जस्तो देख्छ कि म ठ्याक्कै मान्छे, किनभने त नेवारको छोरा भए नि मगर जस्तै छ। यता हेर्दै चर्ची एकचोटि ल, त्यसो हेर्दा ल धीरज मगर जस्तो ठ्याक्कै देख्छ कि यसलाई। हेलो नमस्कार सबैलाई, स्वागत छ मधु भ्लगमा। सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। आज चाहिँ मेरो मुख देख्नु पाएन होला तपाईँहरूले। आज म त्यति खिचिरहेको थिएँ, अहिले पनि मोबाइलमा चार्जै थिएन, चार्ज गरिरहेको थिएँ, बत्ती पनि गयो। माथि मैले आज दाइको बर्थडे बनाउनु भने दाइले मासु ल्याइदिनु भएको थियो। रोस्ट बनाउनको लागि मसला मैले मोबाइल छ, मोबाइल खिच्छु भनेर त बिर्सेर मोबाइल त चार्जमा रहेछ। बल्ल हालेको बत्ती पनि गएछ, चार्ज पनि बल्ल गरेँ। अनि सबैजना सन्चै हुनुहुन्छ र यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल आज कस्तो लाग्यो तपाईँलाई यहाँसम्म आउँदा? मैले पकाएको अलिअलि राखेको छु, हेर्नुभयो होला। अब जान्छु, अब दाइ के के गर्छ त्यहाँ, दाइकोमा यसो रमाइलो अलिअलि गरेको खिच्छु। यसो हेरिदिनु होला, भन्नु होला कमी कमजोरीहरू है। सबैजना ल स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। मधु भ्लग यसो हेरिदिनु होला है त। म के के हुन्छ पार्टीमा तपाईँलाई देखाउने छु। पार्टी त घरमा त्यसो बसेर खाने भने त हाम्रो परिवार मात्रै हो, कोही पनि छैन। दाइ भाइ हामी बहिनी भनेको बहिनी चाहिँ बाहिर घुम्न गएको छ, त्यही भएर म दाइको जान लाग्छु। अनि मासु सासु टक्क बनाएको छु। दाइको कोठामा गएर के हुन्छ है। म चाहिँ रोस्ट बनाउनलाई यहाँ टक्क मोलेर राखेको छु। यो गरेर रोस्ट बनाउने हो। छोरोले पठाउ गरिदिइहाल्यो, पठाउमा भाइसँग जाँदैछु दाइकोमा। अब के कसो हुन्छ, मासु रोस्ट मासु रेडी बनाएर गर्छु। मेरो दाइको चराइ ल, मेरो दाइको आज birthday, happy birthday to you मेरो दाइ।
Thank you,
स्वस्थ रहनु, मस्त रहनु। अनि दाइको यस्तो सोख छैन ल। हाम्रो दाइको छोरै चिराखानै छ हाम्रो दाइको। ल दाइको सेटअप यस्तो राखेको छ हाम्रो दाइले, चिटिक्क बनाएर राखिदिन्छ हाम्रो दाइ त, चिटिक्कै भन्ने खालको छ नि त हाम्रो दाइ। ल मैले चाहिँ यस्तो मजाले मुले ल्याएको थिएँ, फ्राई गर्दैछु। दाइले अब बाहिर गएर एकचोटि यसो ड्रिङ्क्सहरू ल्याउँछु भन्दैछ। अब के बनाउँदै दाइले थाहा त रेडिमेडै काट्ने। दाइ बाहिर बसिरहनु भएको छ, अब खाने हामीले हो। रितुजी र बाबु आउँदैछ, यति रोस्ट बनाइदिएपछि अब यति बाँकी छ, अलिकति पाक्दैछ यहाँ। मै बनाइदिन्थेँ, दाइले मगाउनु भएछ रेस्टुरेन्टबाटै। अनि नेवारी स्टाइलको अचार अनि बदाम के अरे भटमास साँधेको, यो चाहिँ भुटन ए चिकन उ अरे चिकन साँधेको। राम्रै भएछ चिकन साँधेको त। मैले यहाँ चखाउनु दिएको, सबैलाई मिठो लाग्यो अरे, पुरा मिठो टेस्ट भयो भनिरहनु भएको छ यहाँ हाम्रो प्यारी दिजु अनि भाइलाई साह्रै मिठो भयो अरे। कुन कुन मसलाहरूको रेसिपी चाहियो भनिसकेको छ दिजुले। वाउ,
ठिक छ।
भयो छोरी।
लुकिङ गुड, ह्यान्डसम मेरा।
छोरा यता, छोरो पनि यता टक्क आइसकेको छ। अब यो चाहिँ आज स्न्याक्स भइरहेको छ हाम्रो। छोराहरू
भन्नु पहिला कसरी आयो?
भाइ पनि आइपुग्यो टक्क लाएर, भाइ दाइ। ल भाइ पनि खाँदैछ टक्क लाएर। बुहारी यता छोरो बिन्दास भएर चक्लेट खाँदै, के खाने उयोले?
लेग पिस खाँदैछ।
दाइ यहाँ सर्भ गर्दै हुनुहुन्छ। आफ्नै टिभी लगाइरहेको छ, आफ्नै भ्लग लगाएर मजाले हामी खाँदैछौँ परिवार। छोरी गोजी हो, यसको नाम गोजी कान्छी हो। यहाँ दाइ तिनजना दाजुभाइ बसेर गफ गर्दैछ, भाइ कफी खाँदै, दाजुभाइ चाहिँ केक पेक खाँदैछौँ। अब यी दाइले यस्तो राम्रो बनाएको छ, फुलहरू यस्तो राम्रो बनाइरहेको छ। अनि
यहाँ सोधेको त छवटा कि दुईवटा?
ऋतुजी र बाबु चाहिँ आउँदैछ। ए बाबु आइसक्यो, ऋतुजी आउँदै हुन्छ।
छवटा तिन दुईवटा भयो।
ऋतुजी उहाँ कान्छा छोरा पुऱ्याउनु गएको छ, त्यही भएर बाबुलाई पुऱ्याउनु गएको छ, आउँदैछ। खाने खाने तयारीमा हुँदैछौँ, गर्दैछौँ हामी। यहाँ जेठाजी बुहारी भएर बुढी भर्खर ऋतुजी अहिले भर्खर होइन एकछिन आउनुभयो। हामी यहाँ चाहिँ बनाउँदैछौँ। मैले यहाँ प्याज फ्राई अनि होल मसला हालेँ। बुहारीले मलाई अदुवा लसुन कुटेर टक्क राख्दैछ, गर्दैछ, बुहारीले हेल्प गर्दैछ हाम्रो कान्छी बुहारीले होइन। अनि म चाहिँ आलु पनि फ्राई गर्छु भने आलु फ्राई गर्ने आउँछ, त्यस्तै भयो जस्तो लाग्यो। हेर्छु अब गर्दा कस्तो गाह्रो हुन्छ है, गर्दा पछि नगर्दाखेरि सजिलो, यस मान्छे हेर्दा सजिलो लाग्छ, गर्दा गाह्रो हुन्छ भने अब दाइ बिचरा एक्लै छ यहाँ, हामीलाई गर्न कति गाह्रो, के सामानहरू कहाँ के हुन्छ, सामान सबै छ भने नभएको होइन नि यहाँ। यस्तो मसला यस्तो छ होइन, अरे यस्तो काठको फेरि यस्तो खतरा पनि बनाएर राखेको छ फेरि, नभएको केही पनि छैन यहाँ। तर के गर्दै बानी नभएर कस्तो के यस्तो अब बारीमा पानी उ गर्न लाग्छ, पानी तताउने यता गर्न लाग्छ, अब सबै छ नि त यहाँको भ्यू नपाएको कि नभएको कि। अब मैले तेल गरेको छु, यो आलु पनि फ्राई गरेर आलु पनि हाल्ने विचार गरेको छु। अब बिरयानी अनि यसरी बनाउँदैछु यहाँ। अब अदुवा लसुन सबै काटेर बुहारीले गर्छ, अब सबै गरेर टक्क म बनाउँछु, बिरयानी बनाउँछु भन्ने विचार गरेर चाहिँ कस्तो हुन्छ तपाईँलाई देखाउने छु। यो मजाले भुटेर प्रेसर कुकरमा हालेर पकाउँछु मैले चाहिँ। ल मैले चाहिँ यहाँ प्याज भुटेँ, केही छैन मसलाहरू, त्यही पनि अन्य दही ल्याएर दही भुट्दैछु, दही के चढाउँदै दही फाट्ला भनेर पिरले अब यो बनाउँदैछु। अब अनि मैले आलु पनि अलिकति मासु अलिक कम भयो, आलु यस्तो राख्दैछु, आलु फ्राई गर्दैछु यहाँ पनि। अनि अब यसो बच्चा सबैले खाने भनेपछि यसो तयार गर्दैछु है। म चाहिँ चट्ट मिठो चट्ट बनाइहाल्छु नि। मलाई कतिजनाले भन्नुहुन्छ नि, तपाईँहरूले यस्तो माया गर्नुहुन्छ भन्नुहुन्छ नि, दाइले कस्तो इजी पकाउनुहुन्छ भन्छ। म त इजी त इजी लाग्छ, खास चाहिँ त्यस्तो लाग्दैन, तर माया गर्ने मान्छे धेरै छन् मलाई। यसो मासु हटाएर म ग्रेभी बनाउँछु। ल happy birthday to you, happy birthday my dear brother, happy birthday my चुचु, may God bless you, may God bless you, happy birthday to you. ल आज मेरो दादाको बर्थडे, ल सबैले विस गरिदिनु होला। हाम्रो दाइ स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, यस्तै हो जिन्दगी भनेको है, होइन दाइ? जिन्दगी भनेको यस्तै हो, जिन्दगी भनेको यस्तै हो, रमाइलो गर्नुपर्छ। हाम्रो परिवार त्यस्तै छ, हाम्रो यहाँ भाइ छोरो यहाँ यस्तो छ, बिन्दास होइन सबैजना। I miss you मेरो छोरी। यसो ग्रेभीमा एकछिन मासु हालेँ, अब चामल हालेर अब यसमा चिकन हालेर अब राइस हालेर पकाउँछु म। ल मेरो ठुलो ड्याडी, ल ल मेरो दाइ, ल चिरञ्जीवी हुनु, निरोगी हुनुहोस्। ल मेरो दाइ स्वस्थ रहनु, मस्त रहनु, ह्याप्पी बर्थडे टु you. ल दाजुभाइको फोटो एउटा खिच्दै ट्याक्क लाएर यसरी बस्दा कि यसरी बस्छ। ल
ए प्लास्टिक चलेर होइन,
यता हेर्नु त ठुलो।
प्लास्टिक हो।
भयो।
ल ल मैले चाहिँ यसरी बनाएको छु होइन। अब मासु पकाएँ, अब यसरी मासु भुटेर अब घिउ अलिकति हालेर उमा हालिदिन्छु।
यो दुध काँचो हो कि के हो?
दही हो त्यो। ल ल आलु पनि हाल्दैछु मैले। ल यसरी अब म यसमै उमा हालिदिन्छु, एकछिन पाको। बुहारीले हालिदियो, देखाउँदा एकचोटि टक्क लाएर मैले टक्कै मिलाएर हालेँ। बुहारीले, मैले बुहारीले पकाएँ भनेको त मिठो भयो भने मैले पकाएँ, नत्र बुहारीले पकाएको भन्थ्यो।
होइन होइन, दाइले पकाएको मिठो, दाइले पकाएको मिठो भइहाल्छ त्यसरी।
बुहारीले के भन्यो, अब दाइले पकाएको। र कस्तो भयो होला बिरयानी भन्नु होला। यसो हेर्नु त वाउ भएको छ कि, यस्तो भएको छ। हाम्रो बेबोले नि राइसको बनाउँछ नि त। तर मैले चाहिँ अस्ति सेकेन्ड टाइम हो, अस्ति पहिला पनि एकचोटि बनाएको थिएँ यसरी। तर सो यम्मी टेस्टी भएको छ। मैले चाखिसकेँ अलिकति, एकछिन पुऱ्याएर अलिकति भर्चेको छैन क्या यो, त्यही भएर पुरा पकाए थाके जहाँ कि काम गर्ने मान्छेलाई माया गर्छन् नि सबैले भने जस्तो कुरा भयो कि सबैलाई दाइले भने सबै उयो गरिदिए, काम गर्ने मान्छे भोलि आउँछ भने मैले बुढीहरू यता बसेर खाँदै थिएँ। म इन्जोय, उनीहरू इन्जोय गर भनेर पुरा भाँडासाँडा सिटो पारिदिएँ, अलिकति अलिकति ग्यास स्यास पुछिदिएँ दाइको होइन। मलाई त्यस्तो लाग्दैन, आफ्नो काम गर्दा के ठुलो सानो र ठुलो मान्छे केही फरक पर्दैन होइन। काम गर्ने मान्छे भोलि आउँछ भने अलिकति हेर्दा त एकदम सफा त देखोस् भन्ने हिसाबले एकदमै गरिदिएँ। अनि पुलाउ चाख्यो, बुहारीले पनि मिठो भएछ भने भन्यो। अब हेरौँ को कोले के के भन्छन्। अब हेर्दा त मिठै भएको छ, फिल भएको छ। मसला केही छैन, केही छैन मसला केही पनि दाइका, फेरि केही हुँदैन। फेरि दाइका ल्यायो भने जम्मै फाल्नुपर्छ भने आज मैले केही भनेको थिएन। अब मैले के सोचेँ, मैले दाइलाई यता आउनु भन्ने कुरा गरेको थिएँ। अनि पछि हाम्रै परिवार सबैजना बसेर खाने भने दाइले मनाएको गरिहालेँ। मासु चाहिँ मैले म्यारिनेट गरेर ल्याइदिइहालेँ चिकन। तर सबैले एमी भयो, खुसी लाग्यो। आफ्नो परिवार त नि को छोराहरू आफ्नो परिवारले राम्रो भनेपछि भइहाल्यो नि। त्यो भने कसलाई हाम्रो बहिनीले भन्थ्यो नि, अन्तरी बहिनीले भन्थ्यो नि, आफ्नो परिवारसँग घुम्न जान रमाइलो हुन्छ, आफ्नो परिवारसँग त रमाइलो हुन्छ नि। ल बहिनी सबैलाई सम्झेको छु, मेरो काइँली बहिनी, मेरो ज्वाइँ साहब, हाम्रो अर्जुन दाई, सबैलाई सम्झेको छु। तपाईँ त्यस्तो नराम्रो कसैले नराम्रो सोच्नु होला, त्यस्तो केही पनि छैन। हामी सबैजना मिल्छौँ, राम्रो छौँ। कहिले कहिले भनेको तल माथि त भइहाल्छ नि जब जिन्दगीमा, तर त्यस्तो केही पनि भएको छैन। उहाँहरू उता बिजी, म यता बिजी, स्कुलमा बिजी, मलाई अलिक सन्चो पनि छैन त। हेर्नु कति भ्लग हेर्नुभयो होला, मैले भ्लगै बनाएको छैन, पुरानो पुरानो भ्लगहरू राख्दैछु। कोही पनि यस्तो गरेर मलाई त अलिकति सन्चो छैन कि मलाई। त्यो भनेर मैले सिम्पति लिन खोजेको चाहिँ होइन, तपाईँलाई थाहा छँदैछ होइन। मान्छेले भन्छ सिम्पति लिने गरे होला, के के गरे होला, त्यस्तो होइन। मलाई गाह्रै भइरहेछ अहिले पनि, गाह्रो टाउको दुखेर कम त। मैले आज कति दिनपछि, 15 दिनपछि आज ड्रिङ्क्स गरेको, 15 दिन पनि अस्ति त्यहाँ पार्टीमा एउटा एक प्याक खाएको थियो होला, त्यहाँबाट खाएको पनि छैन, 15-20 दिनै भइसक्यो होला। आफ्नो दुःख आफ्नो समस्या हुन्छ, धेरै औषधि खानुपर्छ, तपाईँलाई थाहा छैन त म भन्दिनँ त्यो कुराहरू, किन भन्नु पऱ्यो बेकारमा। रमाइलोको दुःखको क्षण दुःख बाँडेर के दुःख बाँडेर दुःख बाँडेर कम हुन्छ भन्छ, तर दुःख बाँड्दिनँ म चाहिँ। सुख बाँडेर सबैले हेर्छन्, दुःख कसैले हेर्दैनन् के मान्छे, किनकि ए हो र भनेर जस्तो गर्छन्, सम्पत्ति देखाउँछ, म त्यस्तो देखाउन मन लाग्दैन। त्योभन्दा अलिकति खाएको कुरामा फेरि खाएर भन्यो भनेर नभन्नु होला, त्यस्तो होइन, के पनि छैन। मलाई सबैजना खाँदै हुनुहुन्छ, कोही प्याकिङ लाने भन्ने जस्तो, कोही हेर्दैछन् के कस्तो छ। अब तपाईँलाई कस्तो लाग्यो आजको भ्लग है, त्यही भएर सबैलाई म अलिकति देखाउँछु, त्यसपछि bye bye, love you all.
खाइसक्यो।
खाइसक्यो? कस्तो बन्यो त?
मिठो।
के खायो तैँले? के बनाएको थिएँ मैले?
बिरयानी।
हो र? तैँले खाइस् भाइ? बुहारीले खाँदैछ। बुहारी कस्तो भएको छ? मिठो भएको छ?
एकदम मिठो।
हो र? मसला केही छैन, के पनि हालेको छैन, मिठो भयो त। ल thank you, धन्यवाद।
मान्छे चाहिँ।